कमरेड महासचिव, यहाँ उपस्थित रहनुभएका हाम्रो स्थायी समिति सदस्यहरू, उपस्थित पत्रकार बन्धुहरू र उपस्थित सम्पूर्ण साथीहरू, सर्वप्रथम हार्दिक अभिवादन। यहाँहरूलाई हामी आज के जानकारी गराउन चाहन्छौँ भने क्रान्तिकारी कम्यूनिस्ट पार्टी नेपालको यही 16 र 17 गते यही चेतना भिलेजमा, चितवनको चेतना भिलेजमा पत्रकार के अरे हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ र यो बैठक खास गरिकन चाहिँ हाम्रो पार्टीमा अहिले यो आगामी संसदीय निर्वाचन जुन छ, यस निर्वाचनबारे हाम्रो पार्टीको दृष्टिकोण के रहने भन्ने विषयमा छलफल गर्नका लागि मूलत यही विषयमा नै यो बैठक बोलाइएको थियो। र यो बैठकमा भएको निर्णय बारेमा चाहिँ विषयवस्तु राखिदिन हुनका लागि म महासचिव कमरेड गौरवलाई, सिपी गजुरेललाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो पार्टी क्रान्तिकारी कम्यूनिस्ट पार्टी नेपालको केन्द्रीय समितिको चौथो बैठक दुई दिनसम्म यहाँ सम्पन्न भयो। सुदर्शन कम्पनीले बिहार्नुभयो। यो बैठक चाहिँ अहिलेको नेपालको राजनीतिको केन्द्रमा रहेको निर्वाचन हो। त्यो निर्वाचनमा हाम्रो पार्टीले के गर्छ भन्ने विषयमा, के गर्दा ठिक हुन्छ भन्ने विषयमा चाहिँ छलफल गर्नको निम्ति आयोजना गरिएको थियो र हामीले दुई दिन व्यस्त बैठकमा छलफल गरेर एउटा निष्कर्षमा हामी पुगेका छौँ। त्यो के हो भने अहिलेको अवस्थामा चाहिँ यो निर्वाचनमा भाग लिनुको अर्थ के हो भने कठपुतली सरकारलाई एक प्रकारले मान्यता दिनु, त्यहाँबाट चाहिँ जनताको आवश्यकता एकातिर छ, अर्कोतिर जुन सरकारले जुन कदम चाल्दैछ त्यसलाई सहयोग पुर्याउनु हुन जान्छ भाग लिँदाखेरि।